भारतीय फिल्म आदिपुरुषलाई लिएर भइरहेको विवादमा सरकारले पहिलो पटक औपचारिक प्रतिक्रिया दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आइतबार जारी गर्दै सेन्सर पास भइसकेको फिल्मलाई लिएर सञ्चार माध्यम र सरकारवाला निकायबाट जनाइएका आपत्तिको विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आदिपुरुष विवादमा काठमाडौँ महानगरपालिकाले सोमबारदेखि महानगर क्षेत्रभित्र भारतीय फिल्मलाई निषेध गर्ने तयारी गरेको पृष्ठभूमिमा सरकारले विज्ञप्ति जारी गरेको छ। ओम राउत निर्देशित दक्षिण भारतीय फिल्म आदिपुरुषमा प्रयुक्त उक्त संवादलाई हटाएर सेन्सर बोर्डले प्रदर्शन अनुमति दिइसकेको छ। तर काठमाडौँका मेयर बालेन्द्र शाहले चाहिँ भारतमा नसच्याएसम्म काठमाडौँ महानगरभित्र हलमा प्रदर्शनमा रोक लगाउने घोषणा गरेका छन्।